Hello ladies and gentlemen, my name is Ganesh. I am a digital marketing trainer and paid ad expert. यो चाहिँ हाम्रो फेसबुक इन्स्टा एड्स मास्टरी कोर्सको ओभरभ्यू हो। ओके, हामीले चाहिँ यो कोर्समा के के कभर गरेका छौँ भनेर एउटा तपाईँलाई ओभरभ्यू दिनु खोजेको हो। हामीले सबभन्दा पहिला फर्स्ट भिडियोमा हाम्रो यो कोर्समा 58 मोड्युल छ, मोर देन 65 टपिक्समा हामीले बनाएको छौँ है। तपाईँको एउटा बेसिकबाट ल्याएर एकदम एडभान्ससम्म हामीले यसमा मेन्सन गरेका छौँ। ओके, हामीले के के गरेका छौँ भन्दा ओभरभ्यू अफ तपाईँ कोर्स ओभरभ्यू यो नै भइहाल्यो। अनि इन्ट्रोडक्सनमा एड्सको बारेमा हामीले डिटेलमा कुरा गरेका छौँ। इन्ट्रोडक्सन अफ फेसबुकको बारेमा कुरा गरेका छौँ। तपाईँको फेसबुक प्रोफाइल पेजहरू अनि ग्रुपहरू कसरी क्रिएट गर्ने अनि कस्टमाइजेसन त्यसलाई कसरी गर्ने, एउटा कुन आधारले एउटा ऱ्याङ्किङ फ्याक्टरमा लग्ने त्यसको बारेमा कुरा गरेका छौँ। अनि हाम्रो फोर्थ मोड्युलमा तपाईँको Facebook page monetization and terms and condition, तपाईँको मोनिटाइजेसनको टर्म्स एन्ड कन्डिसन र क्राइटेरियाहरूको बारेमा कुरा गरेका छौँ। अनि हामीले फिफ्थमा चाहिँ how to add bio in Instagram and switch personal to business profile. यदि तपाईँको इन्स्टाग्राममा तपाईँले बायोहरू एड गर्न आउँदैन भने त्यो हामीले सिकाउँछौँ। अनि पर्सनल इन्स्टाग्रामलाई बिजनेस प्रोफाइल कसरी क्रिएट गर्ने त्यो बताउँछौँ। अनि हाम्रो फेसबुक एड्स पोलिसी जो भनेको यदि तपाईँको एड एकाउन्टहरू डिसेबल भइरहेको हुन्छ है, यदि तपाईँको एड एकाउन्टमा ब्यान भइरहेको हुन्छ भने फेसबुक एड्स पोलिसी तपाईँले सिकेपछि तपाईँको एड एकाउन्ट चाहिँ ब्यान हुँदैन, डिसेबल हुँदैन, त्यो प्रब्लम चाहिँ तपाईँको सर्ट आउट हुन्छ। अनि एड एकाउन्ट स्ट्रक्चरहरू कुन आधारले तपाईँले एड एकाउन्ट क्रिएट गर्यो भने तपाईँको प्रब्लम आउँदैन भोलिको दिनमा है। एउटा बेस्ट स्ट्रक्चर हामीले तपाईँलाई सिकाउँछौँ। बिजनेस म्यानेजर एकाउन्ट क्रिएसन अनि अप्टिमाइजेसन, यदि तपाईँको बिजनेस म्यानेजर एकाउन्ट तपाईँले बनाउन आउँदैन, भेरिफाई गर्न आउँदैन भने त्यो हामीले सिकाउँछौँ। अनि best structure to follow business manager account, यदि तपाईँको बिजनेस म्यानेजर एकाउन्टमा तपाईँलाई थाहा छैन कुन स्ट्रक्चर फलो गर्नुभयो भने तपाईँको एउटा विनिङ रिजल्टहरू आउँछ, त्यो हामीले सिकाउँछौँ। अनि how to select different campaign and objective, तपाईँको 11वटा डिफ्रेन्ट क्याम्पेनहरू हुन्छ, अब्जेक्टिभहरू हुन्छ, त्यसलाई तपाईँले कुन आधारले कुन बिजनेस मोड्युलमा कुन क्याम्पेनहरू युज गर्ने भन्ने तपाईँलाई थाहा हुँदैन भने त्यो तपाईँले सिक्न सक्नुहुन्छ यसबाट है। टाइप्स अफ अडियन्स टेम्परेचरहरू, अडियन्स टेम्परेचर भन्नाले तपाईँको अडियन्स टाइप्स भनेको कोल्ड भयो अनि वार्म भयो अनि हट अडियन्सहरू हुन्छ, त्यो हामीले सिकाउँछौँ कि कोल्ड केलाई भन्ने अनि वार्म केलाई अनि हट केलाई है, त्यो डिफ्रेन्सिएट हामीले कसरी गरेका छौँ त्यो हामीले सिकाउँछौँ तपाईँलाई। Proper way to start a campaign, यदि तपाईँले नयाँ क्याम्पेन क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले कसरी प्रपर वेमा गर्ने त्यो हामीले सिकाएको छौँ। Proper way to location targeting है, इन्क्लुड कसरी गर्ने, एक्सक्लुड कसरी गर्ने, एउटा तपाईँले पिन एक्सक्लुड पिन इन्क्लुड तपाईँले कुन आधारले गर्ने त्यो पनि हामीले सिकाएको छौँ। How to target language and connection, तपाईँको ल्याङ्ग्वेजहरू कनेक्सनहरूबाट तपाईँले कुन आधारले पेज लाइक, तपाईँको पेजमा लाइक भएका मान्छेहरूलाई नदेखाउने अथवा देखाउने त्यो कनेक्सनहरू पनि तपाईँले कुन आधारले टार्गेटिङ गर्ने त्यो पनि हामीले सिकाएको छौँ। अनि डेमोग्राफिक बेसमा टार्गेटिङहरू, इन्ट्रेस्ट बेसमा टार्गेटिङ, बिहेभियर बेस टार्गेटिङ, यदि तपाईँको बिजनेस छ भने तपाईँको बिजनेसमा भएको इन्ट्रेस्ट, तपाईँको बिजनेसमा इन्ट्रेस्ट राख्ने मान्छेलाई मात्रै तपाईँले टार्गेट गर्न खोज्नु भएको भने त्यो कसरी गर्ने त्यो हामीले सिकाएको छौँ है। यो भनेको एउटा तपाईँको न्यारो टार्गेटिङमा जान्छ। अनि एड लेभल टार्गेटिङ है, how to select multiple प्लेसमेन्टहरू, तपाईँले इन्स्टाग्राममा कसरी एड रन गर्ने, मेसेन्जरमा कसरी गर्ने, इन्स्टाग्रामको पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमेन्टहरू हुन्छ, फिडमा कसरी गर्ने, अनि तपाईँको इन्स्टाग्रामको जुन भिडियो पार्ट हुन्छ त्यसमा कसरी गर्ने, अनि इन्स्टाग्रामको स्टोरीहरूमा कसरी गर्ने, फेसबुकको पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमेन्ट हुन्छ, भिडियो फिड हुन्छ अनि फिड हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमेन्ट कसरी गर्ने, मेसेन्जरको कसरी गर्ने, म्यासेजहरूको बिचमा एउटा आउँछ त्यो कसरी गर्ने, स्टोरीहरूमा कसरी गर्ने है। अनि proper way to create carousel ad, तपाईँले क्राउजल एड कसरी बनाउने, 10वटा इमेजहरूलाई राखेर कसरी तपाईँले एउटा एड क्रिएट गर्न सक्नुहुन्छ त्यो हामीले सिकाएको छौँ है। Proper way to create collection एडहरू, collection add भनेको त्यस्तो एड हो जसमा तपाईँले 15वटा इमेजहरूलाई ल्याएर एउटा भिडियो क्रिएट गर्न पाउनुहुन्छ है। Proper way to create brand awareness campaign, यदि तपाईँको ब्रान्ड अवेरनेस तपाईँले इम्प्रेसन मात्रै देखाउनु छ भने तपाईँले ब्रान्ड अवेरनेस क्याम्पेनबाट गर्न सक्नुहुन्छ। Proper way to create message campaign, तपाईँले म्यासेज क्याम्पेन कसरी बनाउने त्यो हामीले यसमा सिकाएका छौँ। Proper way to create app installment campaign, यदि तपाईँको एप छ, तपाईँले कुनै कम्पनी ब्रान्डलाई सर्भिस दिँदै हुनुहुन्छ, एप इन्स्टलमेन्टको क्याम्पेनहरू तपाईँलाई आउँदैन भने यो कोर्सबाट तपाईँले सिक्न सक्नुहुन्छ। अनि proper way to create video views campaign है, तपाईँले भिडियो भ्युज क्याम्पेन कसरी क्रिएट गर्ने त्यो हामीले सिकाएको छौँ। यदि तपाईँ इन्फ्लुएन्सर हो, तपाईँ इन्टरप्रेनर हो भने ट्राफिक जेनेरेसन क्याम्पेनहरू कसरी रन गर्ने त्यो पनि हामीले सिकाएको छौँ। तपाईँको वेबसाइटमा ट्राफिक जेनेरेट कसरी गर्ने है। अनि proper way to create lead generation campaign, यदि तपाईँको लिड तपाईँले जेनेरेट गर्न सक्नुभयो भने तपाईँको सेल्स बढ्छ है।
Proper way to create page likes campaign, post engagement campaign। यदि तपाईँले कमेन्टहरू, तपाईँको पोस्टमा लाइकहरू बढाउने हो भने post engagement campaign, event response, यदि तपाईँको इभेन्ट क्रिएट गर्नुभएको छ भने त्यसमा रेस्पोन्सेसहरू तपाईँले ल्याउनु हो भने तपाईँले कसरी क्रिएट गर्ने त्यो हामीले सिकाएका छौँ। अनि कन्भर्जन क्याम्पेनहरू कसरी गर्ने त्यो हामीले सिकाएका छौँ यसमा। अनि तपाईँको स्टोर ट्राफिक, यदि तपाईँको फिजिकल स्टोर छ भने फिजिकल स्टोरमा कसरी ट्राफिकहरू, ट्राफिक भन्नाले तपाईँको कस्टमरहरूलाई कसरी ल्याउने त्यो क्याम्पेन यदि रन गर्ने हो भने त्यो पनि हामीले सिकाएका छौँ। अनि त्यसपछि छ तपाईँको एड कपी राइटिङ। यदि तपाईँको एड कपी प्रपर वेमा छैन भने तपाईँको सेल्समा अलिकति प्रब्लम आउन सक्छ है, तपाईँको कन्भर्जन नहुन सक्छ है। त्यसमा पनि हामीले दुईवटा कन्सेप्टबाट हामीले सिकाएका छौँ, तिनवटा कन्सेप्टबाट है। अनि एड क्रिएटिभ डिजाइनिङ टुलहरू, यदि तपाईँलाई फोटोसपहरू, आफ्टर इफेक्टहरू, इलस्ट्रेटरहरू तपाईँलाई आउँदैन भने हामीले अनलाइन टुलहरू, 5 टुलको बारेमा एक्सप्लेन गरेका छौँ र कसरी डिजाइनहरू क्रिएट गर्ने त्यो सिकाएका छौँ है। अनि यदि तपाईँको वेबसाइट छ भने पिक्सल कोडहरू सेटअप कसरी गर्ने, कस्टम कन्भर्जनहरू कसरी गर्ने, कन्भर्जन कोडहरू कसरी सेटअप गर्ने है। अनि Facebook ad strategy for winning result, यदि तपाईँको स्ट्रेटेजी प्रपर वेमा छैन भने तपाईँको रिजल्टहरू प्रपर नआउन सक्छ, रिजल्टहरू तपाईँको एकदम बेस्ट रिजल्ट नआउन सक्छ है। अनि त्यसपछि तपाईँको how to check audience इन्साइटहरू, यदि तपाईँले अडियन्सको बारेमा बुझ्न सक्नु भएन भने तपाईँले प्रपर वेमा टार्गेटिङ गर्न सक्नुहुन्न। तपाईँले त्यसमा हामीले यसमा यो सिकाएको छौँ कि तपाईँले कुन आधारले अडियन्सहरूको तपाईँ इन्साइट चेक गर्न पाउनुहुन्छ है। Custom audience with website, page, video, app, तपाईँको कन्सेप्ट वान, यो कन्सेप्ट कस्टम अडियन्स भनेको तपाईँले यदि तपाईँको वेबसाइटको भिजिटरहरूलाई ल्याएर तपाईँले कुन आधारले कस्टम अडियन्स क्रिएट गर्न सक्नुहुन्छ, पेजमा तपाईँको इङ्गेजमेन्टहरूको आधारमा, पेज लाइकको आधारमा कसरी गर्ने, भिडियो भ्युजको आधारमा तपाईँले कुन आधारले कस्टम अडियन्स क्रिएट गर्ने है। अनि एप इन्स्टलमेन्टको आधारले कसरी तपाईँले कस्टम अडियन्स क्रिएट गर्ने, त्यो हामीले दुईवटा कन्सेप्टमा हामीले सिकाएको छौँ। रिमार्केटिङ विथ पिक्सेल कोड है, remarketing with customer data, email लिस्टबाट पनि रिमार्केटिङ गर्न सक्नुहुन्छ तपाईँले, फोन नम्बरबाट पनि रिमार्केटिङ गर्न सक्नुहुन्छ है। अनि स्केलिङ फेसबुक एड्स, तपाईँको क्याम्पेन बजेट अप्टिमाइजेसन, तपाईँको बजेटहरू तपाईँले कुन आधारले अप्टिमाइज गर्ने, कुन आधारले सस्तो प्राइसमा तपाईँले रिजल्टहरू निकाल्ने है, त्यो तपाईँको एउटा क्याम्पेन लेभलमा छ। अनि अर्को चाहिँ एडसेट लेभल र एड लेभलमा छ। कस्टम कलम ड्यासबोर्ड है, तपाईँको ड्यासबोर्डमा कुन कुन कलमहरू राख्ने तपाईँले त्यो छ। ट्रु अप्टिमाइजेसन रिपोर्टहरू कुन आधारले निकाल्ने। अनि अटोमेटेड रुलहरू, यदि तपाईँको रिजल्ट तपाईँको हाईमा आइरहेछ, बढी पैसा लागिरहेछ भने तपाईँको त्यो अटोमेटिकली त्यो एडलाई कुन आधारले पज गर्ने त्यो हामीले सिकाएको छौँ। फेसबुक एनालिटिक्स, तपाईँले एउटा कस्टमरको कम्प्लिट डिटेल चेक गर्न सक्नुहुन्छ कि फेसबुक एनालिटिक्सबाट है। इन्ट्रोडक्सन अफ मेसेन्जर मार्केटिङ, तपाईँको मेसेन्जर मार्केटिङ कुन आधारले गर्ने है। अनि तपाईँको tools for messenger marketing, messenger marketing sequence 1, तपाईँले अटोमेटेड तपाईँ च्याटबोटहरू कुन आधारले क्रिएट गर्न सक्नुहुन्छ त्यो हामीले दुईवटा सिक्वेन्स बनाएर देखाएको छौँ है। How to handle negative comment on your ad, यदि तपाईँको एडहरूमा नेगेटिभ कमेन्टहरू आइरहेछ है, त्यो तपाईँले कुन आधारले ह्यान्डल गर्ने त्यो पनि हामीले सिकाएको छौँ। अब आयो तपाईँको यो कोर्स गरिसकेपछि तपाईँले यदि सर्भिस दिँदै हुनुहुन्छ भने, फेसबुक एड्सको सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ भने तपाईँले कुन आधारले यसलाई प्राइजिङ गर्ने है, कुन आधारले यसको तपाईँले सर्भिस चार्ज कुन आधारले राख्ने त्यो हामीले राखेका छौँ। फेसबुक एड चेकलिस्ट, चेकलिस्ट भनेको धेरै इम्पोर्टेन्ट कुरा हो, हामीले फेसबुक एड चेकलिस्ट पनि बनाएको छौँ है। अनि how to approach with client and make money with freelancing, यदि तपाईँलाई आउँदैन कि क्लाइन्टहरूसँग, तपाईँसँग क्लाइन्टहरू छैन, क्लाइन्टहरूलाई कुन आधारले एप्रोच गर्ने भन्ने यो कुरा पनि हामीले यसमा सिकाएको छौँ। अनि केस स्टडिजहरू, हामीले हाम्रो जब हामीले एउटा स्टार्टअप थियौँ हामी, तबदेखि आजसम्मको हामीले केस स्टडिज गरेका छौँ कि बिजनेसलाई कुन आधारले ग्रोथ गर्दाखेरि कुन आधारले हामीले स्ट्रेटेजीहरू क्रिएट गर्ने, कुन आधारले ग्रोथ गर्ने भनेर है। अनि फाइनल वर्ड्सहरू, तपाईँको ट्रेनरको फाइनल वर्ड्सहरू पनि मेरो आफ्नै वर्ड्सहरू, फाइनल वर्ड्सहरू के के गर्दाखेरि के के हुन्छ, तपाईँले के के मिस्टेक नगर्नु होला, के के तपाईँले यो एउटा प्लस पोइन्ट हुन्छ, यो माइनस पोइन्ट हुन्छ, यो सबै कुराहरू हामीले मेन्सन गरेका छौँ। Thank you so much guys. यदि तपाईँलाई यो कोर्स बेनिफिसियल लाग्यो भने मजाले तपाईँ कोर्समा इनरोल गर्नुहोस्, 100% ग्यारेन्टी छ कि तपाईँलाई बेनिफिट नै हुन्छ। Thank you so much.